2 दिनदेखिको लगातारको वर्षाका कारण भएका विपदका घटनामा देशभर हालसम्म 49 जनाको मृत्यु भएको छ। उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँमा मात्र 32 जनाले ज्यान गुमाएका छन्। यस वर्षमा बाहिरी जिल्लाभन्दा काठमाडौँमा उपत्यकाभित्रै धेरै मानवीय क्षति भएको देखिन्छ। त्यसको मुख्य कारण नदी तथा खोला अधिग्रहण गरेर अवैध रूपमा बस्ती बसाल्नु देखिन्छ भने सरकारले जोखिमको पूर्व तयारीमा नलागेर उद्धार कार्य गर्न ढिला सुस्ती भएकाले पनि अधिक क्षति भएको सहजै महसुस गर्न सकिन्छ। करिब 7 घण्टापछि बल्खुको बाढीमा फँसेका स्थानीयको एपीएफद्वारा उद्धार गरेको छ। उद्धार गरिएका एकजना भन्नुहुन्छ, पानीमा भिज्दै गर्भवती भाउजूसँग छानामा निरन्तर भिज्दै कोरियो। अलिकति ढिला भएको भए बागमतीमा सामेल हुने थियौँ। फोन गरेर जानकारी गराउँदा समेत गुनासो नहुँदा कतिजनाले आश छाडेका थिए। पूर्व तयारी कहिले हुन्छ? अलि छिटो छरितो सेवा होस्। धन्यवाद। सशस्त्र प्रहरी लामो समयको प्रतीक्षामा नयाँ जीवन दिएकोमा। उक्त कुराबाट नेपाल सरकारको लापरवाही र व्यवस्थाबारे प्रश्न पार्छ। वर्षाका कारण काठमाडौँ जोड्ने राजमार्ग तथा देशका विभिन्न स्थानका सडक अवरुद्ध भएका छन् भने मुगलिन नारायणगढ सडक भोलिसम्मको लागि आवत जावतमा रोक लगाएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भन्छन्, निरन्तर वर्षाका कारण राजधानी सहर काठमाडौँ सिर्जना भएको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोलीमा अधिकृत र जवान गरी 300 जना परिचालन गरिएको छ। बम्सीघाट, कुशेश्वर, कपुरघाट, जडीबुटी, टेकु, स्वयम्भू, वसुन्धरा, कपन, शङ्खमूल, न्यू रोड, गणेशथान लगायत स्थानको समस्या समाधान भइरहेको छ। स्थानीयले दिएको सूचना हटलाइन टेलिफोनमा टिपिएका अनुरोधलाई तत्काल सम्बोधन गर्ने प्रयास गरेको छौँ। यस्ता विपदमा आफू र परिवारलाई बचाउनु तथा आपतमा परेकालाई जोगाउने हरेक नागरिकको दायित्व हो। आवश्यक सतर्कता अपनाऊ, विपद सामना गर्न पूर्व तयारी गरौँ भनेर सचेत पनि गराएका छन्। त्यसैगरी देशभर विपदका घटनामा परेर हालसम्म 34 घाइते र 40 जना सम्पर्कविहीन भएका छन्। देशभरिमा 44 स्थानमा मुख्य राजमार्ग अवरुद्ध भएको छ। हालसम्म 1000 भन्दा बढी मानिसको उद्धार गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्र विपदका घटनाबाट 17 घाइते र 12 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बलले आपतकालीन उद्धारका निम्ति हटलाइन नम्बर 1114मा सम्पर्क गर्न आग्रह गरेको छ।